बिहानबाट मैले पनि कुट्छ भनेर भन्यो, तर साँझमा फेरि राम होइन त्यो भन्दाखेरि होइन तपाईँले कुट्छ भनेर त भनेको छैन भनेर फेरि रामहरूले नै भन्यो। त्यसपछि गएर भाइ पहिला भाइ कुटाउन लाउँछ भनेर तिमीले सुनेको छौ त?
कुट्छ भनेको छैन, तर कुटाउँछ, कुटाउन लगाउँछ, कुटाउँछ होइन, कुटाउन लगाउँछ।
मैले अब मबाट पनि केही कमी कमजोरी छ, मैले छैन भनेको होइन, तर भाइहरूबाट हामी सबैबाट कमी कमजोरी छ क्या। हामी सबैजनाले बेलामा केही पनि गर्न सकेनौँ क्या। मैले नभनेको होइन, मैले सबैलाई भनेको हामीबाट यहाँ भएको नभएको कुराहरू गरौँ भनेर। तर अब के भन्छ, मेन कुरा अघि नै भने जस्तै साउसँग कोही पनि अनुहार देखाउन चाहँदैन थियो, देखाएपछि त्यही मान्छे नराम्रो भन्थ्यो नि त उसको नजरमा।
त्यो तपाईँले भाइहरू जान्छु भनेको जानुहोस् भन्ने बाटो पनि बनाउनुपर्छ। अब तपाईँले कुनै भाइले म काम गर्न सक्दैन भने तपाईँले त्यो वातावरण बनाउनु चाहिँ नेपालीको लागि चाहिँ सक्नुहुन्न भन्ने शरीरले नसकेको तपाईँले 10 किलो उचाल्न त 50 किलो राखेर तपाईँले सक्नुहुन्न नि त है। तर त्यो परिस्थिति तपाईँले भन्नुपर्छ उहाँले 10 किलो सक्दैनन्, 50 किलो उचाल्न सक्दैन, त्यसले गर्दा उहाँलाई चाहिँ जानुहुन्छ भने जान दिने वातावरण बनाउनुपर्छ।
हजुर हजुर त्यो त हो। हजुर, त्यो कुराहरू पनि मैले राख्ने नराख्ने होइन, जस्तो मैले मात्रै होइन कि जति पनि निर्णय पनि कुराहरू हुन्थ्यो नि त्यहाँ फान्जाङ फिन्जाङ सबै भएरै हुन्थ्यो क्या। त्यहाँ म स्वयं साउसँग एक्लै बसेर हुने कुराहरू
त्यसरी कुरा गरेर जानुपर्ने
यो जति पनि कुराहरू हुन्थ्यो यो टेबलमै।
अनि त्यो मेन कुरो कहाँ तिमीले होइन, त्यो जुन बिरामी भएर चाहिँ ढल्यो भन्ने कुरा हो नि, त्यो कुरा के के भएको भन्नु सबै त्यो कसरी भयो?
जस्तो कि यहाँनिर चाहिँ के भयो भन्दाखेरि त्यो पवन भाइ चाहिँ तपाईँको यो कम्पनीबाट के भन्छ काम गरेर त्यसपछि यहीँ यो कम्पनीमै फान्जाङ छ, सबै फान्जाङ सबै डिपार्टमेन्ट। अनि पवन भाइले काम राम्रो गरेन भने जो अहिले त्यो हरियो ज्याकेट लगाएको भाइ पवन भाइ उसले राम्रो काम गरेन भनेपछि अनि त्यसपछि साहुले चाहिँ पठाउनुभन्दा अगाडि यो पवनले चाहिँ यस्तो यस्तो भयो, राम्रो काम गरेन ल प्रत्येक डिपार्टमेन्ट फान्जाङहरूलाई बोलाएर यो भाइलाई तिम्रो काम लाउँछ, तिमीसँग तिम्रो डिपार्टमेन्ट लाउँछ भनेर सोध्नु लाउँदिनँ भनेर तिनटै डिपार्टमेन्टको मान्छेलाई सोद्धाखेरि
ऊ त्यस्तो बोलिहालेको थिएन। अनि उसले त्यतिखेर कस्तो तिमीलाई के भयो, किन यस्तो भएको, कसरी भयो, ऊ अब बोल्ने त्यहाँ उसलाई आराम चाहिरहेछ क्या दाइ। कोहीसँग क्वेसन पनि छैन। कस्तो छ तिमीलाई, के भयो, भयो तिमीलाई, मैले के गरेँ तिमीलाई,
सुन भाइ
कुरा बुझ न भाइ, कुरा बुझ, कुरा बुझ नि तिमीलाई।
त्यस्तो भन्यो। स्वयं हामी सबै त्यहीँ थियौँ, सिक्दामै थियौँ। अनि पछि त्यसपछि म माथि गएँ। अनि त्यसपछि 10-15 मिनटमा तुलसी आयो माथि हो, तुलसी आयो। अनि पछि भोलिपल्ट बिहान ड्युटी जाने बेला अनि पछि मैले चाहिँ तुलसीलाई तपाईँलाई गाह्रो भएछ भने कुरा गरेर आज ड्युटी नजानु, किनकि उसको त प्रेसरले डिप्रेसनमा थियो नि त, प्रेसर भनेर हस्पिटलमा गएर आएको मान्छे। अनि त्यस अफिसमा कुरा गर्नु गएको मेरो विचारमा कुरा गर्दाखेरि तपाईँको त्यहाँ कुरा गर्दाखेरि उसले चाहिँ म काममा जान त्यतिखेर चाहिँ होइन 7 बजेको कुरा हो, त्यतिखेर चाहिँ सबै गइसकेको थियो।
हामीले सक्दो सक्दो छिटो गर्ने प्रयास गर्छौँ। तपाईँले चाहे
त्यतिखेर साथमा तुलसी, जीवन दाई अनि को श्याम दाई, हामी 4जना थियौँ।
अनि मलाई
त्यो बेला तुलसीले म आज काम गर्न सक्दिनँ भन्दाखेरि त काम गर्न सक्दिनँ तर नेपाल तैँले नाटक गरेको
गर्नु मन छ
कसलाई?
तैँले त काम गर्न सक्दैनस् भने उसले अब आराम पनि दिलाउनु त उसको
साउले कुरा लगाइदियो, कुरा
होइन
कर्तव्य हो नि त, काम गर्ने मान्छे
कर्तव्य नि त। अब फेरि पनि टिमलाई लिड गर्नुभयो
चाहिँ
लिड गर्नु पऱ्यो नि त।
हो त।
काम गर्नु सक्दैन नेपाल जा भन्यो। उसलाई त्यहाँ यस्तो गरेको, यस्तो गाली गरेको,
त्यहाँ यहाँ फेसबुकभरि तिम्रो फोटो राखेर सबै हर कुरा आइरहेको भाइ।
यस्तो गाली गरेको थियो तुलसीलाई होइन। हस्पिटल म
तिमीले गल्ती गरिछौ, किन गरिछौ भनेपछि अब सबै यहीँ त कुरा सुन्ने सबैको दुःख पानीको पानी त भइसक्यो सबै कुरा।
मरिन्जेलसम्म तुलसीलाई त्यहाँ 2 महिना भयो आएको, 2 महिना भयो कसरी भेटिहाल्छ?
होइन होइन सुन न, त्यसपछि त्यहाँ उसले हाल्ने भनेपछि पवन फेरि आयो कम्पनीमा। पवन आइसकेपछि चाहिँ अनि त्यसपछि साउसँग कुरा भएर पवन गरे, पवन यहाँबाट फेरि गएर अनि त्यसपछि भिडियो उसले हालेपछि अनि सबैजना डरायो भने अनि यहाँ साउले कुट्ने यस्तो गर्छ उस्तो गर्छ भनेर भन्यो। अनि त्यसपछि गएर यहाँ मिटिङमा गर्दाखेरि बिहानबाट मैले पनि कुट्छ भनेर भन्यो, तर साँझमा फेरि राम होइन त्यो भन्दाखेरि होइन तपाईँले कुट्छ भनेर त भनेको छैन भनेर फेरि रामहरूले नै भन्यो। त्यसपछि गएर भाइ पहिला भाइ कुटाउन लाउँछ भनेर तिमीले सुनेको छौ त?
कुट्छ भनेको छैन, तर कुटाउँछ, कुटाउन लगाउँछ, कुटाउँछ होइन, कुटाउन लगाउँछ।
बस्ने कुरा होइन, पहिला कुरा सुन न त,
4 दिन अगाडि कुरा हो, मलाई त्यस्तो गरेको
परिवारतिर सबै हेरेर
मेरो पनि त परिवार
जान्न चाहेको चाहिँ हामीले सत्य किन घटना घट्यो यस्तो घटना।
हजुर
अब यस्तो घटना घटिसकेपछि मेन कुरो विदेशमा होइन, तिमी अब 11 वर्ष हुन्छ होइन कोरिया, अनि नयाँ भयो, नयाँ अब यिनीहरू
होइन, खुसी होइन, डिफेन्सको कुरा होइन, सत्य कुरा त्यही हो कि। मेन कुरा मैले अब मबाट पनि केही कमी कमजोरी छ, मैले छैन भनेको होइन, तर भाइहरूबाट हामी सबैबाट कमी कमजोरी छ क्या। हामी सबैजनाले बेलामा केही पनि गर्न सकेनौँ क्या। मैले नभनेको होइन, मैले सबैलाई भनेको हामीबाट यहाँ भएको नभएको कुराहरू गरौँ भनेर। तर अब के भन्छ, मेन कुरा अघि नै भने जस्तै साउसँग कोही पनि अनुहार देखाउन चाहँदैन थियो, देखाएपछि त्यही मान्छे नराम्रो बन्थ्यो नि त उसको नजरमा।
त्यो तपाईँले भाइहरू जान्छु भनेर जानुहोस् भन्ने वातावरण बनाउनुपर्छ। अब तपाईँले कुनै भएर म काम गर्न सक्दैन भने तपाईँले त्यो वातावरण बनाउनु चाहिँ नेपालीको लागि चाहिँ सक्नुहुन्न भन्ने शरीरले नसकेको तपाईँले 10 किलो उचाल्न त 50 किलो राखेर तपाईँले सक्नुहुन्न नि त है। तर त्यो परिस्थिति तपाईँले भन्नुपर्छ उहाँले 10 किलो सक्दैनन्, 50 किलो उचाल्न सक्दैन, त्यसले गर्दा उहाँलाई चाहिँ जानुहुन्छ भने जान दिने वातावरण बनाउनु पर्छ।
हजुर हजुर त्यो त हो। हजुर, त्यो कुराहरू पनि मैले राख्ने नराख्ने होइन, जस्तो मैले मात्रै होइन कि जति पनि निर्णय पनि कुराहरू हुन्थ्यो नि त्यहाँ फान्जाङ फिन्जाङ साउ सबै भएरै हुन्थ्यो क्या। त्यहाँ म स्वयं साउसँग एक्लै बसेर हुने कुराहरू
त्यसरी कुरा गरेर जानुपर्ने।
त्यो जति पनि कुराहरू
यो कम्पनीको टिम ल्याङ भनेको छ कि अनि के भन्छ तपाईँ अब एउटा नेपाली अर्को नेपाली गर्ने दुर्व्यवहारप्रतिको कुराहरूले त होइन, दुर्व्यवहार अथवा कतिपय कुराहरू दोहोरिरहेको छ नि, त्यसले गर्दा फेरि समस्या पर्न सक्ने कुरा हो नि त।
यो अगाडि पनि भनेको है, साउ यस्तो यस्तो छ, यो मान्छे यस्तो छ, यसले यस्तो यस्तो गर्दैछ, हजुरको कम्पनीमा यस्तो छ, यसले नसुधारको छ भन्दाखेरि पनि अब साउलाई बस्दै नगरेर मलाई नै पठाइदिइहाल्यो यसले।
तपाईँलाई समस्या भोलि अब एउटा अब तपाईँको कारणले गर्दा
मलाई पनि त फर्केर मेरो देश जानु छ नि। मैले त्यस्तो अन्याय गरेको छैन कि, मलाई पनि थाहा छ, मैले पनि जति सक्दो गर्नुपर्ने सबै गरेको हो,
अब होइन, यस्तो आज साङ्ना भयो के
त सन्तास भने त नेपाल त अब कोरिया नबस्छ भने धेरैलाई दुःख दिइस्,
होइन।
गर्ने भनेको छ होइन। त्यतिखेर अब केटाहरूको रियलाइज केटाहरूले चाहिँ के गरेको छ, अब यो कम्पनी हामी काम नगर्ने भन्ने कुरा भएको छ होइन। अब तपाईँ चाहिँ अब
तर यसलाई कानुनी कारवाही पनि हुनुपर्छ।
त्यहाँभित्र त्यो साङ्नाम गरेर चाहिँ अब उनीहरूले
होइन, मान्छेको ज्यान गइसक्यो यहाँ। 기간 저도 업주고 하고 있기 때문에 사람이 갑자기 선이 떨어져 버리면은 돌아가지 못합니다.
साउको हातमा हुने हुनाले यस्तो अलिक फितलो छ कि यस्तो किन यो कम्पनीकै मालिकै पुलिसहरूले कुरा नसुन्ने, नदङ्गेले भाषा नसुन्ने, साहुले कुरा मिलाएर पावर युज गर्ने हुनाले यस्तो समस्याहरू धेरै छ। कतिपय कुरा सहन पनि पर्ने हुन्छ।
एकजना एक्लो होला, एक दुईजनासम्म, दुई तिनजनासम्म।
아따 차 너무하시네. 야, 사장님이 직원들 뭐 데리고 온 계약도 있을 것 아니야. 누구하기는 그렇게 여기서 그냥 사원을 빼간다고 하면 쓰겠어. 안 보낸다는 것이 아니라 보낸다고 합니까? 아니, 사장님이 보내드린다니까 이렇게 해요. 오늘 그냥 이 자리에서 어디가 사원을 빼갖고 오면 된다. 그래서 내 차가 원래 그래요.
हरि भाइ, अब यो अहिलेसम्म
निस्किने बेला चाहिँ अरू मान्छे
उहाँहरूको भनाइ त सकेसम्म यहाँबाट पेपर दियो भन्ने कुरा छ नि।
सबै सँगै निस्क्यो
अब यहाँको एउटा लिडरसिप एरियाको हरिभाइले नै सबै हेर्ने भएको हुनाले हामीसँग नै कनेक्सन होला होइन। अब के गर्दा राम्रो हुन्छ त्यो
얼마나 저거 저 사람들
होइन, कसैलाई यहाँ एकजना छोडेर एकजना बोकेर
होइन, त्यसले त्यसरी पेपर कहाँ दिन्छ।
아니, 이쪽은 인간이 한 놈이고 우리는.
Dialogue पनि भन्नुपर्ने भयो क्या, के अरे अब नियम कानुनमा पछि के छ, अब त्यत्रो घटना घटिसकेपछि होइन, अब उसलाई केही क्षति
भित्र चाहिँ
मारेर 1 करोड रुपियाँ केस डिसमिस गराउँछु भन्ने।
यस्तो हामी दुःख पुगाएपछि हामी किन गर्ने, किन यहाँ बस्ने? अनि हामीले त 13 जनाले काम नगर्ने साथीहरूलाई थाहा छ हो कि भनेर यस्तो यस्तो भनेको छ अरे, किन यस्तो गरेको गरेर हामी काम गर्ने कम्पनी।
म सँगैको एकजना साथीलाई यसरी कुट्यो कि टाउको कुटाएको थिएँ, अझै पनि त्यहाँ निशान छ कि त्यो दिवालमा ऊ भएको ढोकाले बिचिएको छ।
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम गरेछौँ।
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कति भन्यौ हामीले?
कुरा राख्न
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन। यो हेर्दाखेरि यस्तो लुटा चाहिँ बाहिर नदेखिने सिसी क्यामेरा भयो, बाहिर लगेर हानिदिनु पर्ने यसलाई।
समातेर झ्यापै हान्नु जस्तै रिस उठ्यो।
खुट्टा सुट्टा भात दिए नदेख्ने के राति राति बङ्गुरले हात दियो हुन्छ नि।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो ल।
यस्तो नि हेर्नु त, यस्तो राम्रो यो हाम्रो नेपालको भाटभटेनी सुपर मार्केट जस्तो नङजाङ छ। सोच चाहिँ के हो?
सोच
बाहिरबाट हेर्दा राम्रो छ तर भित्र चाहिँ
हेर्दा पनि कहाँ यो हेर यस्तो लुटे हेर्दा हेर्दा यसलाई तिमीले एक पन्च हान्यो भने ढलिहाल्थ्यो। किन डरायो तिमीहरू?
अब त भान्जा गर्ने कुरा नगरौँ।
तिमीहरूलाई यहाँ बस्नु मनै छैन।
होइन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु। हामी यहाँ नेपाल गए जाने हो, नत्र यहाँ बस्दैन हामी।
घरमा फोन गर्न दिँदैन भने घरमा फोन गर्दा आफ्नो आफन्तलाई फोन गर्यो भने
घरमा फोन गर्न आफन्तहरूलाई फोन गर्नु
मोबाइल चेक गरिदिन्छ हामी।
चाहिँ फर्स्ट दिन आएको, अर्को दिन काम गर्दा म के अरे काम गर्ने सिलसिलामा बाहिर वेल्डिङ गरिरहनु भएको थियो पान्जाङनिमहरूले। म चाहिँ ढोकाबाट बाहिर आएको थिएँ। बाहिर आउँदा किन थिङजाम्नी उहाँ बाहिर हुनुहुँदो रहेछ, किन त उभिस भनेर म एक सेकेन्ड भएको थियो आएको, यसरी तैँले काम गर्दैनस् भनेर भन्नुभयो। अनि त्यसपछि वेल्डिङले पोले, अनि त्यसपछि म चाहिँ त्यो के अरे मैले दिएको काम गरिरहेको छु, दौडेछु, अर्को ढोकामा जाने, यहाँ नागेर जानु मिलेन भन्दा तैँले काम गरेनस्, मसित जवाब फर्काइस् भनेर मलाई अर्को दिन डिपार्ट चेन्ज गरेर तँलाई रौनी बनाउँछु, बाहिर काम लगाउँछु भनेर वेल्डिङमा लगाएर त्यसपछि वेल्डिङमा पोलेर एक महिनासम्म मेरो पाकेर अनि त्यसपछि मलाई त्यही काम सिक्दै जाँदाखेरि अर्को डिपार्टमा लाने, फेरि अर्को डिपार्टमा लाने 20 दिनमा। अनि त्यसपछि तैँले बोली लगाइस् भनेर 9 बजेसम्म त्यत्तिकै काम लगाउने शनिबार। अनि त्यसपछि तैँले मलाई जवाब फर्काइस् भनेर 9 बजेसम्म काम गर्न लगाउने उहाँ नै हो, बिना कार्ड शनिबारमा पनि काम गर्न लगाउने। अनि त्यसपछि यो के अरे पासपोर्ट पनि उहाँ हराएको, हामीले सफा गर्दै थियौँ, यो ठेकुमा रहेछ, यो किन नपठाएको भनेर भन्नुभएको थियो। तर पछि चाहिँ त्यो सिक्ताङमा सबैसित गफ गर्दा चाहिँ यो पासपोर्ट मैले लिएकै छैन भन्नुभयो। हामीलाई त्यो विषयमा हामीले चाहिँ सुनेका थियौँ। र के अरे यो कम्पनीमा चाहिँ उहाँले चाहिँ टर्चर दिने, मलाई आएको दिनदेखि नै रात दिन सुत्न निद्रा नलाग्ने, थकाइ लाएर ज्वरो आउने, बाहिर दिनदिनै सिमेन्ट बोक्नुपर्ने, दुनियाँ गर्नुपर्ने, वेल्डिङ गर्नुपर्ने, हात चाहिँ। त्यही भएर उहाँ चाहिँ यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु न साउ गएर अहिलेसम्म काम हेर्नु भएको छ, मेरो अहिलेसम्म काम हेर्नु भएको छैन। अनि मलाई डिपार्ट किन चेन्ज? ए
डिप्रेसन जानु कारण एक दिन त्यहाँ माथि वाइलिङ
वेल्डिङ फलाम थियो, त्यो फलाम चाहिँ
उसँग काम गर्दा गर्दै उसलाई पठाइदियो। शुक्रबार हात उठाएको हामी सबैले हो।
अनि म पनि थिएँ।
के भनेको अघिल्लो 2-3 दिन अगाडिको कुरो हो।
क्लोज फ्रेन्ड ऊ हो।
त्यहाँ फलामहरू काटेर राखेको थियो, तल जाँदाखेरि चाहिँ फलामहरू लगेर जानु भन्नुभएको थियो। अनि सबै लगेर जानु भन्ने त्यसरी भन्नुभएको थिएन। अनि दोस्रो दिन बिहानै हामी काम गर्दै थियौँ आफ्नै डिपार्टमा, सिधै बोलायो, सिधै अब ठुलो स्वरमा बोलायो। अनि त्यसपछि भन्यो तिमीहरूले मैले भनेको नसुन्ने नमान्ने, तिमीहरूको कारणले गर्दा साहुले मलाई गाली गरेर। होइन के गर्नुभयो र दाइ, हामीलाई त तपाईँले भने अनुसार हामीले त काम गरेकै हो, ल्याउने सबैजना हो, काम गर्ने सबै हामीले गरेको।
के भनेको नि होला।
पछि समय भइहाल्यो, हामीले पछि त्यति नै गऱ्यौँ, टाइम भइसक्यो, अब टाइममा कार्ड नहाले पनि यहाँ गाडी मिल्छ, त्यही भएर तपाईँले सबै लग्नु भने भए पनि हामी जसरी भए पनि लग्ने थियौँ, तपाईँले त्यति भन्नुभयो।
तुलसी आउँदाखेरि जो राम्रो थियो होइन, त्यति होइन,
धेरै राम्रो, धेरै राम्रो यति राम्रो कि सबैसँग उच्च भाषा प्रयोग गरेर त्यो राम्रोसँग बोल्ने मान्छे हो।
तिनजना सँगै काम गर्थ्यौँ अनि त्यसपछि फलाम किन ल्याएन भने तिमीले जवाब फर्कायो भनेर हामीलाई चाहिँ बिना कार्ड 9 बजेसम्म काम लगाउँछु भने मुख उहाँकै हो।
मैले त लगभग 4 महिनासम्म सँगै काम गरेँ उसँग। तुलसीले अनि त्यसपछि भन्नुभयो तिमीहरूले मसँग मुख फर्कायो, तिमीहरूको हेर्छु कुन अवस्थामा पुर्याउँछु
त्यसपछि त्यो दिनदेखि तुलसी दाईको एटिएम लगेर उहाँले पैसा पनि खाइदिनु भएछ एटिएम।
तिमीहरूलाई कुन अवस्थामा पुर्याउँछु भनेर समेत भनेको कि हामीलाई।
यो हाम्रो सुजन भन्नेले यो धेरै टर्चरहरू दिएकै हो।
यहाँ हाम्रो भन्दाखेरि चाहिँ हामीहरू त्यसपछि सल्लाह गरेर 13 जनाले काममा नजाने सल्लाह गऱ्यौँ। त्यसपछि गर्दाखेरि हामीहरू त्यहाँ बोल्न जो जो बोल्न आउँछ बोल्नेवाला मान्छेहरूलाई बोल्नै दिएन,
35 मिनटको भइसक्यो।
बोल्न मान्छे उहाँ र उहाँलाई चाहिँ निकालिदिएको।
के के कुरा भयो
변하는 거 없어. 가세요. 가십시오. 여러분들 하실 거 다 했어요.
होइन, मैले त्यस्तो केही नराम्रो
राम्रै हामी चाहिँ बस्दैन, हामी त अरू गयो भने हामी यहाँ मर्नु बाहेक के गर्न सकिँदैन।
गरे।
मान्छे नराम्रो मैले सक्दो त गरेको होइन, मैले सक्दो त कुरा राख्ने कुरा राखिदिएर सबै गरेको हो त।
पवनलाई पिटेको होइन भने अगाडि पवन लिएर आउनु भन्दाखेरि लिएर आउनु
होइन,
तपाईँको परिवारको
छन्जे छिगुवान आन्थे 저기 천재 치고한 원 해요. 저기 पवन 여기 데리고 와서 पवन 저기 불고 시켜요. 사진 안 제가 말하는.
हामी आउनु
मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर कुटेको भनेर कसरी त्यसो भए
कुरा आउने पिट्ने
त्यही त।
केही कुरा नभए
निकालेर कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हतियारै यही हो। मान्छे मलाई मार्न खोजिरहेको थियो।
बोलाएर कुन केस लगाएर नेपाल पठाउने विचार गरिरहेको छ।
मैले सक्दो त मेरो तर्फबाट मैले सक्दो
त ज्यान मार होस् क्या, तँ लाग्ने ज्यान मार।
एउटा
तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा मान्छेको जवान लुटिस माछालाई मार्न
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कति भन्यौ हामीले?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
यो हेर्दाखेरि यस्तो लुटे चाहिँ प्रायः नदेखिने सिसी क्यामेरा भयो, बाहिर गएर हानिदिनु पर्ने यसलाई।
हान्नु जस्तै रिस
खुट्टा सुट्टा भात दिए नदेख्ने के भात चाहिँ बङ्गुरले हात दियो हुन्छ नि।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो हो।
यस्तो नि यस्तो राम्रो यो हाम्रो नेपालको भाटभटेनी सुपर मार्केट जस्तो नङजाङ छ। सोच चाहिँ के हो?
बाहिरबाट हेर्दा राम्रो छ, तर भित्र चाहिँ
हेर्दा पनि यो यस्तो लुटे हेर्दा हेर्दा यसलाई तिमीले एक पन्च हान्यो भने ढलिहाल्थ्यो। किन डरायो तिमीहरू?
तिमीहरूलाई यहाँ बस्नु छैन।
होइन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु, हामी यहाँ नेपाल गए जाने हो, नत्र यहाँ बस्दैन हामी।
घरमा फोन गर्न दिँदैन भने
घरमा
शनिबार त दिँदैन। बाहिर गएर के खायो भने के खाएर आइस, कुकुरको मासु खाएर आइस कि भनेर भने सोध्ने।
नेपाल सिक्दा नजाने।
नेपाली सिक्दा नजा भन्ने।
बाहिर निस्केको पनि छैन।
सुँगुरको घुममा चाहिँ
मायाले गरेको हो, तर अब
जान्छौँ त दिदी, छ त हामी यहाँ नुहाएर कोदो गरेर जान्छौँ त।
मरि नै सक्छ यी मान्छेले गलत भन्छन्, के बुझ्ने त हामी?
अब
एकजना
नियम चाहिँ छ, तर
यहाँबाट यस्तो छ कि साउले कामदार नयाँ ल्याउने यो
कसैले पनि गाली गर्ने
थिएन
सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ।
मिलेर जहाँ एक्लै हुन्छ नि त्यहाँ नरमाइलो हुन्छ, नर्क हुन्छ। यत्रो छ त ती मान्छे कति रमाइलो हुनुपर्ने।
यिनीहरू सबै यिनीहरू सबैजनाले कहिले पनि जस्तै अहिले यहाँनिर भयो भने यही कुरा भाइहरूले मैले भन्दाखेरि पनि कहिले पनि साउको अगाडि उभिएर कहिले पनि आँट गरेनन् भन्नलाई।
रमाइलो गर्न दिनु पर्यो नि रमाइलो गर्न दिँदैन।
दिन्थ्यो र हामीलाई।
तपाईँले उभिने कहिले दिनुभयो र?
बोल्नु पनि नदिएपछि हामी कहाँ सक्छ त अनि?
आफ्नो कोहीलाई
हाम्रो ज्यानको सुरक्षा गर्नु पर्ने आफैले।
सोद्धा त गाली गर्ने मान्छे।
यहाँनिर मेन कारण चाहिँ यहाँनिर चाहिँ के हुन्छ मनमा भन्दाखेरि एकचोटि अब यो यहाँ भन्न गयो भने साउलाई साउ अगाडि कोही पनि पर्न नसक्ने के।
शुक्रबार
अनि एक भएर एकतामा
के तपाईँको कारणले
होइन, भाइहरूलाई साथ दिनु नि त तपाईँले नि, के हो त? भिजा पनि धेरै छैन।
यहाँ त मलाई पनि अब के भन्छ?
यस्तो यो एरियामा होइन, नेपालीको यो पर्छ आफ्नो एक आपसमा त मिल्न त पऱ्यो नि त,
हामी त्यहाँ बस्दै बस्दैनौँ।
हजुर, यहाँ चाहिँ समस्या यस्तो
गलत छ भने आफ्नो ठाउँमा छ। तर यो जुन पीडा भइरहेको छ नि, यसमा सुजनले के गर्नु पर्यो भने यसलाई मिलाउने कुराहरूमा यो साहुलाई पनि कति कन्ट्रोल राख्ने कुराहरूमा यस्तो समस्या आयो भने भोलि अर्को मर्ला, तिमीलाई दबाब तिमी मराउला होइन, अनि तिम्रो साथ दिने मान्छे त भएन नि त अब त यो हिसाबले त।
हो, त्यही भएर मैले चाहिँ यही
त्यसले गर्दा यो कुरालाई मिलाउनु पर्यो, त्यो कुराहरू व्यवस्थापन गर्नु पर्यो। नेपाली यहाँ मर्न आएको त होइन नि त,
6 महिना अगाडि सुस्थ मान्छे आएको, अहिले डिप्रेसन भएको।
अब उसको परिवारलाई त पीडा भयो नि त बिचरा, होइन?
तपाईँ आफै सोच्नु,
तिमी आफ्नो विचार गरेर यस्तो घटना त भइरहेको छ कि त्यही पनि
तिनीहरूको जाकेट खोइ त, जाकेट लगाउन तिमीहरू जाकेट।
जति सक्दो मैले पनि
जाकेट छैन, जाकेट।
गरेको हो।
यो
योभन्दा कस्तो पीडा त यति साह्रो।
अहिले बिचारी सबैलाई पीडा भयो जस्तो कुराहरू होइन, यो अलिकति
यही नै पनि मैले यहाँ चाहिँ यस्तो अवस्था थियो कि अब जस्तै एकजना कोही भन्न गयो भने त्यो अगाडि सबको अगाडि पर्छ भनेर डराएर कोही पनि जाँदैन थियो। अनि सबैजनालाई भन्नु पर्यो भने सबैजना अहिले जसरी एकजुट भएर भयो नि, योभन्दा अगाडि चाहिँ यस्तो पवनको कुरा भइसकेपछि साउले यो गरेको उयोहरूमा चाहिँ सबैलाई जम्मा भएर अफिसमा भएर यो मागहरू यिनीहरूलाई भन्न छ भने सबै कुराहरू राखेर गरेको हो।
जुन भाइ बित्नु भयो नि, उहाँलाई त टिकट नै काटियो रहेछ नि त होइन, नेपाल जानु। फेरि आएर बिरामी भएर आएर काम गर्नु सक्दैन हस्पिटलमा भन्दा फेरि काम गर्नुपर्छ, त्यो त सबभन्दा ठुलो इज्जत भयो नि त भाइ।
त्यो पनि होइन, त्यो पनि आराम गर्न दिएर
हस्पिटलबाट आएपछि भोलिपल्ट म काम गर्न सक्दैन, नाटक गरेको हो।
भाइ यहाँ सुन,
त नेपाल जा भनेको। त्यसको पर्सिपल्ट बितेको थियो, भोलिपल्ट।
यहाँ सुन, ल,
आराम गर भनेर
यहाँ सुन, एउटा कुरा
तपाईँले रेस्ट दिनुभयो
भाइ,
तुलसीदाईलाई काम गर्दाखेरि माथि साधौँदा गर्दा तैँले बिहान बोलीले 9 बजेसम्म काम गरेको भन्ने तपाईँकै बोलीले भन्यो।
भाइ,
दाइलाई मेडिकल मेडिसिन आउँदाखेरि पनि नाटक भनेर नाटक गरेको, नाटक गरेको साउले प्लस भने होइन, हजुरले त्यहाँ मिटिङमा भन्नुभएको हो।
त्यसो भए तिमीहरूलाई सिकताङमा तुलसीलाई
तुलसीलाई हजुरले बोरिङ गर्नुभएको दाइ सिकताङमा बोरिङ सोधेको सोधेको अहिले के भनेको, टर्चर दिनुहुन्न दाइ, धेरै बोल्नुहुन्न यस्तो मान्छेसँग, टर्चर हो यो भनेर भन्दाखेरि कस्तो भइरहेछ दाइ, के भइरहेछ भाइ भनेर तुलसी
होइन भाइ,
दिमागमा केही कुरा बोल्न सकेको छैन, मैले सहयोग गरौँ गरौँ भनेर
अहिले पनि यो कम्पनी तपाईँहरू नभए चल्दैन, त्यो कुरा त हो नि।
यत्रो आराम गर्नुपर्छ उहाँले, दाइले आराम गर्नुपर्छ भनेर यत्रो कुरा गर्यो।
दिनभरि काम गर्नु
사장님 팀장이가 이제 여기만
होइन, साउले पनि
अरूसित मागेर पनि खुवाउनु पर्यो उहाँलाई, आफूले किनेर ल्याउनु न अरूसित मागेर।
भएर हो।
कस्तो भाइ, तिमीलाई ऐनामा अनुहार हेर्छु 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 कि अनि तिमी त ऐनामा अनुहार हेर्दा तिमी कस्तो लाग्छ?
그랬는데
सबै त्यस्तै हो क्या, सबै नेपाली हो, बुझाउनु पऱ्यो। तिमी काम गर्न आएको, फ्री काम गर्न आएको होइन, उनीहरू पनि काम गर्न आएको हुन्। अनि भएको मान्छे 11 वर्ष भइसकेको मान्छेले भाइहरू यसरी गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर राम्रो मुखले बोल्यो भने नि एउटै कुरो हो। ओ भाइ भन्ने कुरो त्यो थर्काएर बोल्यो, त्यो कुरा चाहिँ बोल्ने शैली हुन्छ नि, एउटा बोल्ने शैली। अनि अब सबैलाई कुरा लगाइदिने साहुलाई बिचरा नयाँ भाषा बुझ्दैनन्, अब कहिले यो लिएर भन्दा अब त्यो बुझ्दैनन् उनीहरूले होइन। तिमीले अनि कुरा लगाएर होइन, तिमीले माया गर्ने पर्ने ठाउँमा उल्टै तिमीले कुरा लगाइदिएर उल्टै उनीहरूलाई अनि टर्चर दिने, त्यो त होइन कि भाइ।
होइन, माया गर्ने होइन कि
गल्ती तिमीले 100मा 100% गल्ती गरेछ कि।
त्यस्तो गल्ती गरेको छैन भन्दाखेरि पनि
तिमीले खै गरे होइन, त्यो मोर्नी भाइ मेरो गाउँको म्याग्दीको भाइ हो, बुझ्यौ? म म्याग्दी मोनाको उपाध्यक्ष हो। सिनियर मान्छे यता यता।
तपाईँहरू अहिले जान्छ भने पाउँदैनन्, नियम हुन्छ सबैको, हो कि भन्नुहोस् त?
अनि यस्तो भयो भने त फेरि हामीलाई
म भन्छु, मेरो कुरा सुन्नुहोस् है, नियम हुन्छ।
नडर।
कुरा पनि त
तपाईँहरूको आजदेखि तपाईँ निस्क्यो भने 5 दिनभित्र तपाईँ आएन भने तपाईँ ओभरस्टे हुनुहुन्छ, थाचुसिङ गर्छु उनीहरूले, बुझ्नुभयो नि? त्यसले गर्दा सुन्नुहोस् है, अब मेरो कुरा सुन्नुहोस्। त्यसपछि त्यसले गर्दा तपाईँलाई अहिले राख्छन् उहाँहरूले, सबै पठाउँछु भनेको छ, तर हामीले के हुन्छ, तपाईँहरूलाई चित्त बुझाएर कति दिन राख्न सक्नुहुन्छ राख्नुहोस्, भोलि जान्छ पर्सि जान्छ भने तपाईँले चित्त बुझाउन सकेन भने उहाँहरू जान पाउनु पर्छ, हो कि भन्नुहोस् त? त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ क्या। तपाईँले अहिले भर्खरै जान्छु भन्नु त भएन नि। तपाईँले 5वटा कपडा अहिले एकैचोटि खोल्नु सक्नुहुन्छ? सक्दैन नि, एउटा एउटा खोल्नुपर्छ, हो कि भन्नुहोस् त? समय दिनुपर्छ तपाईँलाई सबैलाई, सबैको समस्या हुन्छ, कसको पनि समस्या होला, गल्ती गरेको कसैले होला सायद, हो कि भन्नुहोस् त? गल्ती जानेर गरेको हुन्छ, कसैले नियतले गरेको हुन्छ, तर दुइटै गल्ती गल्ती नै हो कि भन्नुहोस् त? त्यसले गर्दा उहाँले चाहिँ समय हामीलाई कति दिन दिनुहोस् भन्छ, एउटा एउटा पठाउनु, दुई दुईवटा पठाउनु पठाउनु पठाउँछ, तर तपाईँलाई त्यो बिचमा केही गर्यो भने हामीलाई चाहिँ सन्देश दिनुहोस्, फेरि हामी आउँछु, बुझ्नुभयो नि?
उसले भन्छ सुजनलाई जिम्मा।
तर मर्नुभन्दा 8 दिन अगाडि पनि समय नै दिएको थियो
यो यसमा कुनै पनि गल्ती गरेर मात्रै थाहा हुन्छ। तपाईँ कुनै बाटा हिँडेर ड्राइभर गरेर एक्सिडेन्ट हुन्छ, तपाईँले जानेर एक्सिडेन्ट भएको त होइन, तर तपाईँले यो बुझ्नुहुन्छ कि त्यो ठाउँमा खाल्डो रहेछ, हो कि होइन त?
होइन, सबै एक छेउ
त्यसले गर्दा म एक्सिडेन्ट भयो भने बुझ्नुहुन्छ नि। त्यसले आज तपाईँले यो बुझ्नुभयो कि हामीले सोच्दा सोच्दै पनि ठुलो एक्सिडेन्ट भयो, हामीसँग घटना भयो। त्यसले गर्दा अबको समयमा चाहिँ उसले नै बुझेको छ, उसले पनि पठाउँछ तपाईँ सबैलाई चाहे अनुसार। तर हामी पनि आज नोदुम्बु गएर सक्दो गएर नोदुम्बुमा कुरा गर्छौँ, त्यो कम्पनीमा यस्तो प्रब्लम छ, यस्तो घटना भयो, त्यसले गर्दा हाम्रो नेपालीलाई बाँच्न चाहिन्छ, हामीलाई अधिकार चाहिन्छ, मानव अधिकार चाहिन्छ। त्यसले गर्दा बाँच्नको लागि हामीलाई त्यो ठाउँमा निक्लिनु आवश्यकता छ भनेर हामी चाहिँ पेस गर्छौँ आज। त्यसले गर्दा तपाईँहरू र हुने समयसम्म तपाईँले एकदम सेफ भएर बस्नुहोस्, काम गर्नुहोस्। हामी काम गर्न आएको हो, तपाईँहरू फर्काउन चाहन्न, पठाउन चाहँदैन हामी, होइन भन्नुहोस् त? तपाईँले काम गर्न चाहनुहुन्छ, तर हामीले तपाईँलाई निकालेर टाइम दिएर तपाईँलाई कम्पनी दिन सक्दैन। फेरि कम्पनी तपाईँहरूले खोज्ने हो, ए निकाल्न सक्ने तपाईँहरूले कम्पनी दिन सक्ने भन्ने भने हुँदैन फेरि, होइन भन्नुहोस् त? कम्पनी खोज्ने तपाईँहरूको काम हो, निकाल्ने बस्न नचाहनेहरू तपाईँले अधिकार पाउनुहुन्छ, निक्लिन पाउनुहुन्छ, त्यो अधिकार हामी दिलाउँछौँ तपाईँहरूलाई।
सबै कुराहरू भयो।
किनभने हामीले तपाईँलाई अहिले यहाँ जान्छ भने जान नदेला, तर एउटा कारणवश हामी तपाईँलाई निकाल्ने पक्षमा लाँदैछु।
चाहेर हुने त्यो सिस्टम नियम त्यति ढिटो लाएर यहाँ यसो
त्यसले गर्दा तपाईँहरू अहिले भर्खर कपडा लगाएर भोलि जान्छ नभन्नुहोस्, उहाँले तपाईँलाई चित्त बुझाउनुहुन्छ, कति दिनसम्म चित्त बुझाउन सक्छन्, हो कि भन्नुहोस् त?
पढेन
चित्त बुझाउन दिनसम्म राख्ने हो। म बस्छु यहीँ, मलाई खुसी लाग्यो भने बस्नु पनि पाउनुहुन्छ, तर जानुहुन्छ भने तपाईँहरूलाई समय दिएर पठाउनुहुन्छ, नआत्तिनु, सक्दो छिटो 1 2 3 गरेर पठाउँछ, एकैचोटि पठाउन सक्दैन, होइन भन्नुहोस् त? हामी पनि अहिले नोदुङ गएर तपाईँहरूको बारेमा चाहिँ केही समस्या समाधान गर्छ भनेर हामी चाहिँ के पेस गरिरहेको छौँ, बुझ्नुभयो नि?
म चाहिँ यहाँ हुन्छ नि दाइ, अब एक महिना 5 दिन 10 दिन हामी धेरै त सक्दैनौँ दाइ होइन।
केही दिन काम गर्नै पर्छ, केही दिन काम गर्नुपर्छ होइन? तपाईँहरूले भन्नुहोस् न, साहुले तपाईँलाई बुझाउँछ,
उहाँले केही भन्नु
साहुले तपाईँहरूलाई बुझाउन सक्ने खुबी बनाउँछ, बुझ्नुभयो नि?
केही उहाँहरूलाई समय दियो भने अब हाम्रा नेपाली
त्यो खुबी अनुसार तपाईँलाई सक्यो भने धेरै दिन पठाउन, नसके 2 दिन।
पर्छ होइन, खुसी हुन सक्नुपर्छ। यदि खुसी हुनु भएन र उहाँहरू त्यस्तै भयो भने चाहिँ हामी 4-5 दिनपछि फेरि पनि भिजिट गर्छौँ। फेरि पनि हामी पटक पटक हामी चाहिँ तपाईँहरूसँग कन्सल्ट गरिरहेको छौँ यो कुराहरू चाहिँ।
얘기 지금 여기 하는 얘기가 지금 사장님한테 기회를 시간을 주고 며칠 그다음에 그 기간에 이 사람들이 또 사장님이 아니 사장님이 그러자 이 사장 우리가 기간을 줄 때 기간은 며칠 기간을 주잖아요. 그럼 그때까지 이 노동자한테 잘 얘기하시고 그 이후 또 이 노동자들이 이런 문제를 다시 제기하면은 또 다시 우리가 대사관에서 다시 여기서 찾아오고 다시 어떻게 진행하고 있는지 우리가 감시한다. 그렇게 얘기하시고요.
अब त्यो मृत्युको केसमा चाहिँ अब उसले सुसाइड गरेको केसमा अहिले पुलिसकोमा गएको छ, प्रहरीकोमा गएको छ, त्यो पोस्टमार्टम आउँछ, त्यसको कानुनी प्रक्रिया के हुन्छ त्यो हामी पछि भनौँला।
फेरि तपाईँहरूलाई हामीलाई कम्प्लेन गरेर हामी फेरि भनिदिन्छ, उसलाई त भोलि निकाल्दिन्छ हामी।
अहिले चाहिँ त्यो पछि कुरा गर्छौँ र त्यसलाई क्षतिपूर्ति दिने अथवा कसको गल्ती हो, त्यो गल्ती भएको देखियो भने त्यसमा कानुनी कारवाही हुन्छ।
지금 이 자살했고 그러면 지금 경찰서에서 조사하고 있잖아요. 그러면 이렇게 조사 결과 어떻게 나오는지 그거 나중에 우리가 다 알 수 있고 알 수 있고 그래서 지금 그
कानुन अनुसार कारवाही हुन्छ।
그래서 이게 법대로 이게 지금 앞으로 조사를 될 거고 그 다음에 보상을 줘야 될 건지 이런 그 부분에도 우리가 또 생각한다. 그래서 사장님도 생각한다.
아, 예.
अब तपाईँले पनि आफू कम्पनीको मालिक हो भनेपछि कसैको कुरा सुनेर कसैलाई उ गर्ने, अब एउटा तपाईँले कसैलाई लिडर चुन्नु भएको छ भने पनि त्यो लिडरको कुरा सुनेर आफ्नो विवेक पनि प्रयोग गर्नुहोस्।
여기 누구 반장을 누가 세웠으면 그 반장의 얘기뿐만 아니라 그 얘기 들어서 일방적으로 그 반장 얘기만 들어서 노동자들을 괴롭히는 거 이런 행위 아닌 게 아니라 사장님이 또 판단해야 되고 이게 거짓말인지 진짜인지 판단해서 행동을 해야 된다.
तपाईँलाई पनि हामीले कामदार दिएको छौँ, हाम्रो कामदारहरू नेपाली कामदारहरू तपाईँले पनि पाउनु भएको छ। तपाईँबाट हाम्रा कामदारलाई पनि केही हुन्छ भनेर नै यो नेपाल सरकार र कोरिया सरकारको बीचमा सम्झौता भएर आएको कुरा हो।
이게 지금 사장님도 노동자가 필요하고 그래서 네팔 정부하고 한국 정부 MOU 체결해서 이렇게 가지고 데리고 왔는데 그렇기 때문에 이 제대로 좀 해야 된다라는 거 이게 우리도 보고 있다 이게.
कोरिया चाहिँ मानव अधिकारमा राम्रो भएको कन्ट्री हो। मानव अधिकार राम्रो छ, यहाँ काम गर्न कामदारहरूलाई सुरक्षित छ, यहाँ राम्रोसँग तपाईँहरूको कम्पनीको मालिकहरूले राम्रो व्यवहार गर्नुहुन्छ भन्ने नेपाल सरकारलाई लागे पनि छ।
한국은 인권 뭐 인권이 국가고 인권 지킨다 뭐 인권 노동권은 보장되는 나라라고 우리는 알고 있고 그래서 한국 정부도 여기 사장님들이 더 좋은 사장님들이다라고 우리는 믿고 있다 그런 소문이 있다 이런.
त्यसो भएर एकदम राम्रोसँग माया गरेर इन्भाइरोमेन्ट राम्रो बनाएर वातावरण राम्रो बनाएर तपाईँले आफ्नै भाइ बहिनी सम्झेर राम्रोसँग उहाँबाट काम लिनुहोला अनि उहाँको काम गरेको अनुसारको उहाँलाई एप्रिसिएट पनि गरिदिनु होला।
여기 그러면 잘 노동 환경을 잘 만들어서 또 사랑도 하고 뭐 잘해주고 그다음에 사장님이 노동을 이 사람 노동시켜서 뭐 거기서 이익이 나오잖아요. 그런 식으로 이윤을 챙겨야 되는데 그렇게 그런 식으로 그런 방향으로 해야 된다.
केही भयो भने हामी 2 दिन 4 दिन 1 हप्ता 15 दिन हामी वाच गरिरहेको हुन्छौँ अनि तपाईँले रिलिज दिनुपर्छ इन केस त्यस्तो केही भयो भने चाहिँ।
여기 우리 지켜볼 거고 뭐 4일 5일 뭐 15일 안에 우리 다 지켜볼 거고 뭐 이런 일이 벌어지면 안 되고 또 이 만족하지 않으면 여기서 보내줘야 된다.